प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नका निम्ति हामीले आन्दोलन गरेको हो। हामीले सुशासन कायम गर्नका निम्ति आन्दोलन गरेका हो। अब जेन–जी पुस्तालाई आशीर्वाद होइन, सुझाव दिनुपर्छ। मर्ने मरेर गए, घाइते हुने घाइते भएर गए, तर आज स्वर समुदायहरू राजनीति गरेर कुदिरहेका छन्। यो उमेर पुस्ताले मुलुकको परिवर्तन गर्न सकेन भने भोलिका दिनमा युवालाई आतंककारीको ट्याग लाग्नेछ। घाइतेका नाममा राजनीति गर्ने, शहीदका नाममा राजनीति गर्ने, अब व्यक्ति समर्थक भएर अगाडि बढ्ने होइन, अब विचार समर्थक भएर अगाडि बढ्नुपर्छ। यो विषम परिस्थितिमा धेरै विचारहरू राखेर हुँदैन, अब काम गर्नुपर्छ। काम गर्नका निम्ति नेपाली जनताले साथ दिनुपर्छ। यसका निम्ति अब आन्दोलन होइन, अब शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी अघि बढ्न चाहन्छौँ। अलिकति के भएको छ भने मुलुक परिवर्तन गर्नका निम्ति अब नेपाली जनताले साथ दिनुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुँदा हामी के भन्न चाहन्छौँ भने अब कुनै पनि राजनीति नगरिकन घाइतेका नाममा राजनीति गर्ने, शहीदका नाममा राजनीति गर्ने, अब व्यक्ति समर्थक भएर अगाडि बढ्ने होइन, अब विचार समर्थक भएर अगाडि बढ्नुपर्छ। यो राष्ट्रिय भेला जो व्यक्तिले आह्वान गर्नुभयो, यो आह्वानमा मैले आफ्ना विचार राख्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। हामी अब खुल्ला रूपमा अगाडि बढ्नुपर्छ, नेपाली जनतालाई आह्वान गर्नुपर्छ। यदि खुल्ला मनमा यदि साथ दिन आउनुहुन्छ भनेदेखि हामी आह्वान गर्न चाहन्छौँ। हामी व्यक्ति व्यक्ति जुधेका छौँ, भाइ भाइ जुधेका छौँ, आज छिमेकीको काकासँग झगडा गर्न खोजेका छौँ। एक अर्कासँग मिलेर हाम्रा यात्राहरू अगाडि बढाउन हामी एकजुट हुनुपर्छ भन्ने कुराको अवगत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित जुन तरिकाले भएका छौँ, अब हामी यो देश र यो आन्दोलनको म्यान्डेट प्राप्त गर्नका निम्ति, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नका निम्ति हामीले आन्दोलन गरेको हो। हामीले सुशासन कायम गर्नका निम्ति आन्दोलन गरेका हो। हामीले जुन तरिका र जुन पद्धतिले आह्वान गरियो, जुन पद्धतिले आन्दोलन गरियो, अब फेरि आन्दोलनतर्फ जाने हो। म तपाईँहरूलाई भन्न चाहन्छु, अब यो समर्थकको मान्छे म, त्यो समर्थकको मान्छे म भनेर अगाडि बढ्नुभन्दा पनि अब मुलुकको समर्थकको मान्छे, देशको समर्थकको मान्छे, लोकतन्त्र पक्षधर भएर अगाडि बढ्नुपर्छ। आज यतिखेर गणतन्त्रवादी राजावादी भएर भन्नुभन्दा पनि अब नेपाली भूमिप्रति मतलब प्रति म गर्न चाहन्छु, समर्पण गर्न चाहन्छु भनेर अगाडि बढ्नुपर्छ। यो मुलुक बनेमा नेपाली जनता खुसी हुन्छन्। यहाँनिर यो मुलुक जेन–जी पुस्ताको मात्रै होइन, यो जेन–जी पुस्ता भनेको एउटा उमेर समूह हो। यो उमेर समूहमा कसैले पनि राजनीति नगर्नु। यदि मैले भनेको छ जहिले तहिले के भनेको छ भने समर्थक व्यक्ति समर्थक कहिले पनि नबनाऊ, यो मुलुक र यो राज्यको समर्थक बनाऊ, सार्वभौम सत्ताको समर्थक बनाऊ भनेर अगाडि बढेको छु। त्यसो भएको हुँदा हामीले जति सक्दो जति चाँडो, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो म यही आह्वान गर्न चाहन्छु। यो भेला जुन तरिकाले घाइते र शहीद परिवारहरूलाई भेट्ने गरेको वातावरण सिर्जना गरिदिनु भयो, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूका घर घर टोल टोलमा आउन सकेको थिइनँ होला, तर जसरी भए पनि आउने बाचा गर्दै थिएँ। केही समय अलिकति के भयो, प्राकृतिक प्रकोप पर्यो, त्यतिखेर देशमा विषम परिस्थिति भयो, त्यही पनि लगातार यही देशको माया र यही नेपाली जनताको माया भएर अगाडि बढेको मान्छे हुँ म। खोटाङ जिल्लाबाट काठमाडौँ विराटनगरमा आन्दोलन गर्दा गर्दै काठमाडौँमा यो देशको माया भएर अगाडि बढिरहेको मान्छे। मेरो कुनै पनि स्वार्थ छैन, आजसम्म कसैको एक मुठी नुन खाएको छुइनँ, त्यो हुँदा देशका निम्ति बोलिरहेको छु, नुनको सोझो गर्न परेको छैन। त्यसो भएको हुँदा आदरणीय दाजुभाइलाई म आह्वान गर्न चाहन्छु, अब यो मुलुक बनाउने हो भने नेपाली जनता एक हुनुपर्छ, जेन–जी पुस्ता एक हुनुपर्छ। अब जेन–जी पुस्तालाई आशीर्वाद होइन, सुझाव दिनुपर्छ। नेपाली जनताले अब सुझाव र खबरदारी गर्नुपर्छ, जेनजीले सरकारलाई खबरदारी गर्छ। त्यसो भएको हुँदा हामी कसरी अगाडि बढ्छौँ र हामी कुन तरिकाले अगाडि बढ्छौँ भन्ने होइन, हामी प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनुपर्छ भन्ने कुरामा माग राख्छौँ। यदि यो सरकारले गर्न सक्दैन भने के तरिका हो, सरकारले छिटोभन्दा छिटो भन्नुपर्छ, जनतालाई अल्मलाएर राख्न पाइँदैन। आज संसदीय चुनाव भनेर जनताको 74-75 जनाको रगत बलि बगाएर आज घाइतेहरू दुनियाँ साथीभाइहरू घाइते बनाएर सारा नेपाली आज नेपाली जनतालाई असुरक्षित बनाएर आज दिनानुदिन झन्झन अशान्ततर्फ लगाएर हुन्छ। कारण र पद्धति देखाएर मुलुक र जनताको परिवर्तन गर्नका निम्ति नेपाली जनता एकजुट हुनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। म कुनै पनि भाषण गर्न आएको होइन। घाइते र शहीदका कुराहरू मेरो मतलब जसरी भए पनि म तपाईँहरूसँग कनेक्ट हुन चाहन्छु। सबैभन्दा के हो भन्दा घाइते र शहीदले देखेको सपना भनेको यो मुलुकको परिवर्तन हो। यो मुलुकमा फ्रस्ट्रेसन भएर आज ती युवाहरू सडकमा गएर आन्दोलन गरेका थिए, मर्ने मरेर गए, घाइते हुने घाइते भएर गए, तर आज स्वर समुदायहरू राजनीति गरेर कुदिरहेका छन्। यो उमेर पुस्ताले मुलुकको परिवर्तन गर्न सकेन भने भोलिका दिनमा युवालाई आतंककारीको ट्याग लाग्नेछ। त्यसो भएको हुँदा हामी परिवर्तनकारी सोच भएर एकले अर्कालाई साथ दिएर, एकले अर्कालाई सुझाव दिएर, एकले अर्कालाई खबरदारी दिएर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुँदा यो खुल्ला मञ्च हो।
यो खुल्ला भेला हो, यहाँनिर को व्यक्ति आउँछ, को गर्छ, के गर्छ भन्दा पनि अब मुलुकको परिवर्तन गर्नका निम्ति जनतालाई एकजुट बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी अवगत गर्न चाहन्छौँ। त्यसो भएको हुँदा शहीद र घाइते परिवारहरूका सपना पुरा गर्नका निम्ति हामी लागि परेका छौँ। कुनै पनि व्यक्ति समर्थक नभनिदिनुहोस् प्लिज, प्रवेश दाहालकै समर्थक हुँ भनेर पनि नभनिदिनुहोस्। यो देशको समर्थक प्रवेश दाहाल हो र यो देशको समर्थक म हुँ भनेर भन्नुहोस् तपाईँहरूले पनि। त्यसो भएको हुँदा यो देश बन्नुपर्छ र नेपाली जनता हाँस्नेछन्, नेपाल हाँसेमा नेपाली जनता हाँस्नेछन् भन्ने कुरामा हामी अवगत गर्न चाहन्छौँ। त्यसैले अब हामी के गर्नुपर्छ भने नेपाल र नेपाली जनताप्रति उत्तरदायी र जवाफदेही भएर अगाडि बढ्नुपर्छ। त्यसै गरी म यहाँनिर धेरै समय लिन चाहन्न, तपाईँहरूका विचारहरू सुन्नुपर्छ, तपाईँहरूका एजेन्डाहरू भन्नुपर्छ। अब जसरी भए पनि एउटा वेबसाइट निर्माण गरेर हुन्छ कि के हुन्छ, जनताका इच्छा र चाहनाहरू छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो राष्ट्रपति समक्ष हिजो मात्रै एजेन्डाहरू पुर्याएको, अस्ति पत्रकार सम्मेलन गरेर हामीले जुन प्रकृतिका एजेन्डाहरू भनेका थियौँ ती एजेन्डाहरू हामीले पुर्याएका छौँ। ती एजेन्डाहरू पुर्याएर आज राष्ट्रपतिज्यूले प्रधानमन्त्रीलाई सिफारिस गर्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई पनि भेटेर छिटोभन्दा छिटो, यो कुनै पनि व्यक्तिगत स्वार्थले होइन, यो आन्दोलनलाई म्यान्डेट प्राप्त गर्नका निम्ति नेपाली जनतालाई एउटा नेपाली जनता यो परिस्थितिबाट निर्मूल गर्नका निम्ति र यो आन्दोलनलाई संस्थागत गर्नका निम्ति नेपाली जनता यतिखेर एकजुट हुनुपर्छ। यो देश जेनजीको मात्र होइन, यो नेपाली सारा भर्खर जन्मेको बालकदेखि वृद्ध अवस्थामा हस्पिटलको बेडमा सुतेका बासम्मको यो देश हो र उहाँहरूले सोचेको देश बन्नुपर्छ र नेपाली जनताको भाग्य र भविष्यमा सुनिश्चितता आउनुपर्छ भन्ने कुरामा अवगत गर्न चाहन्छु।